स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय सज्जन वृन्द, सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्जबाट प्रातःकालीन पुनित बेलामा प्रसारण भइरहेको यस अध्यात्म जागरण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं म प्रस्तोता टीकाराम आर्यको हार्दिक वैदिक अभिवादन नमस्ते। सज्जन वृन्द, हरेक दिन यही समयमा प्रसारण हुने यस अध्यात्म जागरण कार्यक्रम अन्तर्गत प्रत्येक मंगलबार नेपाल आर्य समाज टीकापुरद्वारा वेद उपनिषद आदि वैदिक आर्ष ग्रन्थहरूमा वर्णित अध्यात्म विज्ञानको रहस्यमाथि चिन्तन हुँदै आएको छ। आज ऋग्वेद मण्डल 4 सूक्त 12 को मन्त्र 4 लिएर उपस्थित भएको छु, जसमा पापको मूल अज्ञान हो भन्ने सन्देश यो मन्त्रले दिएको छ, यो उपदेश दिएको छ। जति पनि अज्ञानताहरू छन् अथवा अज्ञानताका कारणले हामी जति पनि कर्महरू गर्दछौँ, त्यसबाट कहीँ न कहीँ आफ्नो जीवन र साथसाथै अरूको जीवनलाई समेत धोका दिइरहेका हुन्छौँ। ईश्वर सर्वव्यापी छ, सर्वत्र छ, ऊ भित्र पनि छ, बाहिर पनि छ। सबैतिर भएर पनि ईश्वरले, परमात्माले, परमेश्वरले हरेक मनुष्यलाई कर्म गर्ने स्वतन्त्रता प्रदान गरेको छ र त्यसैले उपदेश गरेको छ, कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतम समाह। हे मनुष्य, तिमी उत्तम कर्महरू गर्दै 100 वर्षसम्म जिउने इच्छा गर भनिएको छ। त यहाँ 100 वर्ष मानिसको न्यूनतम आयु मानिएको हो। मानिस आफ्ना आहार विहार र आचरणले 100 वर्षभन्दा बढी पनि बाँच्न सक्दछ। तर आजको अवस्थामा त्यो किसिमले बाँच्नका लागि केवल उसको एक्लो प्रयासले पनि सम्भव छैन, किनकि जुन प्रदूषण वातावरणमा फैलिएको छ, जुन वातावरण प्रदूषित भइरहेको छ, यो वातावरणको प्रदूषणले संयमित व्यक्तिलाई पनि, जसले आफ्नो आहार सुधारेको छ, विचार सुधारेको छ, व्यवहार सुधारेको छ, त्यो व्यक्तिलाई समेत त्यसले प्रभाव पारिरहेको हुन्छ। त्यसबाट निस्केका रोगाणुहरू, कीटाणुहरू जति पनि छन्, त्यसले एउटैलाई होइन तमामलाई दुःख दिइरहेको छ। त्यसैले आज एउटा संयमित व्यक्ति, एउटा आचरणमा रहने व्यक्ति पनि त्यो आयुलाई पाउन गाह्रो छ। अर्थात् उसले 100 वर्षको आयु पाउन पनि गाह्रो भइसकेको छ, किनकि हाम्रो वरिपरिको जो वातावरण छ अत्यन्त धुमिल भइसकेको छ, प्रदूषित भइसकेको छ।
यसलाई शुद्ध गर्नुपर्दछ, वातावरणमा भएको प्रदूषणलाई मुक्त गर्नुपर्दछ, यसबाट हटाउनु पर्दछ भन्ने विचार भएका मानिसहरू अलिकति पनि छैन। र प्रदूषण फैलाइरहनुपर्छ भन्ने प्रत्येक व्यक्ति छ, अर्थात् उसले फैलाइरह जानी नजानी फैलाएको छ। र कतिपय कारणहरू उसका स्वार्थ पनि छन्। मानिस आफ्नो स्वार्थका लागि कतिपय कुराहरू गरिरहेको छ र अध्यात्ममा स्वार्थ हुँदैन, किनकि अध्यात्म केवल उसले आफ्नो निमित्त मात्रै जान्ने, बुझ्ने र आचरणमा ल्याउने कुरा हो। अध्यात्मको कुरा अर्कोलाई उसले सम्झाउन सक्दैन, किनकि जसले सुन्छ उसले बुझ्नै सक्दैन। र हामी समाजमा जे जति गरिरहेका छौँ, जे जति देखिरहेका छौँ, त्यहाँ कहीँ न कहीँ अज्ञानता बसेको छ र त्यही अज्ञानताका कारणले हामी के गर्छौँ? पाप गर्छौँ र पापलाई हामी पुण्य ठानिरहेका छौँ। त यसले गर्दा हामीभित्रको जुन मानवता छ त्यो प्रायः नष्ट भइसकेको छ। केवल मानवको भाषा बोल्दैमा, केही आचरणहरू गर्दैमा हामी मानव भइहाल्दैनौँ। त्यसैले वेदले भन्छ मनुर्भव, मनुष्य बन। मनुष्य त हामी जन्मने बित्तिकै बनेका थियौँ, फेरि मनुर्भव भन्नुको कुनै अर्थ थिएन। त यसको तात्पर्य हो केवल मनुष्यको शरीर प्राप्त गर्न बित्तिकै ऊ मनुष्य भइहाल्दैन। मनुष्यका केही गुण कर्म स्वभावहरू छन् जसलाई आफ्नो जीवनमा उतारेर मात्रै ऊ मनुष्य बन्दछ, नभए अज्ञानतामा रुमल्लिरहन्छ। त्यो अज्ञानताले निरन्तर धर्मका नाममा समेत पाप गरिरहन्छ, जुन हामी हाम्रो समाजमा देखिरहेका छौँ, अत्यन्त हर्षका साथ मनाइरहेको छ। कैयौँ व्यक्तिहरू जो आफूलाई अत्यन्त विद्वान ठान्नुहुन्छ, उहाँहरूले पनि यस्तो अज्ञानताको पराकाष्ठालाई पार गरेको हुन्छ र त्यो अज्ञानताले उसले पाप गरिरहेको छ। आफू त पाप गर्छ, अरूलाई समेत, आफ्ना सन्ततिलाई समेत त्यही पापमा संलग्न गराउँदछ। फेरि पनि उसले के सोध्छ, मैले त पुण्य गरेँ, धर्म गरेँ, अथवा देवी देवताको पूजा गरेँ आदि इत्यादि, जसको जस्तो प्रकारको मान्यता छ त्यही गर्छ। र त्यो के हो? अज्ञानता। ऊ ईश्वरमा विश्वास गर्दैन, ईश्वरलाई छोडेर अनेक प्रकारका देवी देवताको चक्करमा परिरहेको छ, ईश्वरबाट सदैव विमुख छ। कसैलाई ऊ परम्परा हो म त्याग्न सक्दैन भनिरहेको छ, कसैले भाकल गरेको हो म यही गर्छु भनिरहेको छ। अनेक प्रकारका जसको जस्तो प्रकारको बुद्धि छ त्यस्तै प्रकारको आफ्नो आफूभित्र भएको जो विचार छ त्यसलाई प्रस्फुटित गरिरहेको छ। त त्यसैले वेदको मन्त्रले जुन पापको मूल अज्ञान हो भन्ने सन्देश दिएको छ, यो मन्त्रमा भनिएको छ, यच्चिद्धिते पुरुषत्र यविष्ठा चित्तिभिश्चक्रिमा कच्चिदागः कृभिष्वमाम् अदितेरनागान्वेनांसि शिश्रथो विश्वगग्ने। हे यविष्ठ अतिशय बलवान, अतिचित्तिभि अज्ञानहरूका कारण यतचित जे जति पनि पुरुषत्रा पुरुषहरूमा ते तिम्रो कच्चित कदाचित आगह अपराध पाप चक्रीमा हामी गर्दछौँ अथवा मनुष्यहरूले जो गर्दछन् असमान हामीलाई अदितेहे अदितिको सुराम्रोसँग अनागान अनपराधी कृधि बनाऊ। हे अग्ने, हे अग्निस्वरूप परमात्मा, हाम्रा एनांशी पाप भावहरूलाई विश्वक सबै प्रकारले विशिष्टितः विशेष रूपले शिथिल गर अथवा हटाइदेऊ, हामीमा त्यो भावना चाहिँ नआओस्।
अज्ञान विपरीत ज्ञान अथवा ज्ञानका अभावको कारण मनुष्य पाप गर्तमा खस्दछ, पाप रूपी गर्तमा खस्दछ। ज्ञानका अभावको अपेक्षा विपरीत ज्ञान भयंकर हुन्छ। त्यो विपर्यय, विपरीत ज्ञान, मिथ्या ज्ञान, अविद्यादि कैयौं नामले पुकारिन्छ। अविद्याको लक्षण योग दर्शनमा यस प्रकारले भनिएको छ, यस प्रकारले गरिएको छ। अज्ञान के हो, अविद्या के हो भनेर भनिएको छ। भनिन्छ अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्म ख्यातिर विद्या। योग दर्शन द्वितीय पादको पाँचौं सूत्र। अनित्यलाई नित्य सम्झनु, अपवित्रलाई पवित्र मान्नु, दुःखमा सुखको अनुभव गर्नु र अनात्मामा आत्माको ज्ञान स्वीकार गर्नु अविद्या हो। पहिलो कुरा, जो अनित्य छ त्यसलाई नित्य सम्झनु अविद्या हो। जुन अपवित्र छ त्यसलाई पवित्र मान्नु अज्ञानता हो। दुःखमा सुखको अनुभव गर्नु अज्ञानता हो। अनात्मामा आत्माको ज्ञान स्वीकार गर्नु अविद्या हो। धन धान्य महल अटाली पर्वत नदी नाला सूर्य चन्द्र पृथ्वी आदि नाशवान अतएव अनित्य पदार्थहरूलाई नित्य मान्नु मूर्खता होइन भने अरू के हो? यसरी नै नित्य जीवलाई, जीव आदिलाई अनित्य मान्नु अविद्या हो। उल्टो ज्ञान सबै अविद्या हो। अपवित्र पदार्थहरू मलमूत्रादिलाई पवित्र मान्नु अज्ञान हो। शरीर अपवित्र छ किन्तु मन्द बुद्धिजन यसलाई पवित्र मान्दछन्। स्त्री पुरुषको सुख चाटिन्छन्। स्त्रीले पुरुषको मुख चाट्दछिन् र पुरुष स्त्रीमाथि मोहित भएर अकरणीय कार्य गर्दछ। शरीरका भित्र अनि शरीरका बाहिरको स्थितिमा अलिकति विचार गर्नुहोस्, यस अपवित्रताको निश्चय भइहाल्दछ। मलमूत्र विष्टाको झोला कसरी पवित्र मान्न सकिन्छ? किन्तु संसारको अधिक भाग यसलाई पवित्र मानेर विपर्यय ज्ञानमा फँसिरहेको छ। यसै गरी पवित्रलाई अपवित्र मान्नु पनि विपरीत ज्ञान हो। संसारमा कति दुःख छ, जन्म मरणको चक्रमा कति पीडा छ, किन्तु कतिलाई यसको ज्ञान हुन्छ, अनुभूति हुन्छ र कति यसबाट मुक्ति पाउने चेष्टा गर्दछन्। यस दुःख बहुललाई सुख मान्नमा अविद्या हो। यसै गरी मोक्ष सुखलाई दुःख मान्नु पनि अविद्या हो, जुन मोक्ष सुख छ। अब स्वर्गको कुरा गर्छौँ हामी। स्वर्ग भन्न बित्तिकै यहाँ आजको समयमा जति पनि मत मतान्तरहरू यो संसारमा जन्मिएका छन्, स्वर्गको परिभाषा प्रत्येकले आफ्नो अनुकूल गरिरहेका छन् र कोही चाहिँ यतिसम्म भन्छन् कि स्वर्ग भनेको त नजिकै छ, त्यो स्वर्गमा गएर केही हुँदैन, जो स्वर्गमा जान्छ त्यो फेरि फर्केर आउँछ र स्वर्गभन्दा अझै पर गयो भने अझै उनले नाम तोकेका छन्, आफ्ना लोकहरू बनाएका छन्, त्यो लोकमा पुग्यो भने मात्रै ऊ फेरि उसको पुनरावृत्ति हुँदैन भन्ने ज्ञान, अर्थात् यसलाई पनि यो पनि अज्ञानता हो, अज्ञान नै हो, तर उनको निमित्त त्यो ज्ञान भयो, त्यो बाँडिरहेका छन्, किनकि त्यो विपरीत ज्ञान भयो। स्वर्ग नामको कुनै स्थान छैन र मोक्ष नामको पनि कुनै अलग्गै स्थान छैन। र यिनले जति प्रकारका लोकहरूको कल्पना गरेका छन्, जो यो देहत्याग गरिसकेपछि जुन त्यो आत्मा छ त्यो जाने लोकका जो कल्पना गरिरहेका छन् ती पनि काल्पनिक नै हुन्। वास्तवमा भन्नुपर्दा दुःखबाट छुट्नु मुक्ति हो। जति पनि दुःखहरू छन् ती सबै दुःखहरूबाट अलग भएर आत्मा परमात्माको सन्निधिमा रहेर सूक्ष्म शरीरका माध्यमबाट जुन आनन्दको भोग गर्छ त्यही मुक्ति हो। स्थूल शरीरबाट सम्भव छैन। र आत्मासँग सूक्ष्म शरीर रहन्छ, त्यही सूक्ष्म शरीरकै कारणले उसले चाहिँ मोक्षको अनुभव गर्ने हो। यदि चाहिँ उसँग त सूक्ष्म शरीर पनि थिएन भने उसले त्यो पनि गर्न सक्दैन। हामी जति पनि सुख दुःख भोग जाडो गर्मी जतिको अनुभव गर्छौँ शरीरका कारणले गर्छौँ, किनकि आत्मालाई न गर्मी हुन्छ न जाडो हुन्छ, न भोक लाग्छ, न निद्रा लाग्छ। यी सब गुण शरीरका हुन्। र यो शरीरलाई जहाँ अपवित्रताको संज्ञा दिएको छ, यसको तात्पर्य के हो भने शरीर अपवित्र होइन। शरीरबाट निस्किने जति पनि मलमूत्र आदि आदि पदार्थहरू छन् यी अपवित्र हुन् र यी अपवित्रलाई पवित्र मानेर बस्नु चाहिँ अज्ञानता हो। तर देहलाई त देवालय मानेको छ, देहलाई शिवालय मानेको छ। देवालय यानि जसमा दिव्यता छ, जसबाट हामी देवाधिदेव परमात्माको अनुभूति गर्न सक्दछौँ, उसको ज्ञान प्राप्त गर्न सक्दछौँ। र शिवालय जसका कारणले हामी यो शरीरको माध्यमले कल्याण गर्न सक्दछौँ, त्यसैलाई शिवालय भनिएको। कल्याणको घर हो यो, यो देवताको घर हो। यसभित्र ब्रह्माण्डमा भएका 33 कोटी देवताहरू समाहित छन्। हामी 11 रुद्रको कुरा गर्छौँ। के हुन् ती 11 रुद्र? के कुनै अलग्गै शरीरधारी हुन् अथवा तिनीहरूको कुनै छुट्टै अस्तित्व छ, हाम्रो शरीरभन्दा पर छन्? जुन दिन हामी यो चिन्तन गर्छौँ नि, त्यस दिन हामी एकादश रुद्रलाई चिन्न सक्दछौँ। त वास्तवमा हाम्रो शरीर जसका कारणले जीवित छ, यदि त्यो हुने होइन भने शरीर मृत भइहाल्दछ। त यो शरीरमा 10वटा प्राणहरू छन्, 5वटा स्थूल प्राण छन्, 5वटा सूक्ष्म प्राण छन्, 10 अनि 11औं मन जो यही शरीरमा छ। यी 11लाई एकादश रुद्र भनिएको। रुद्रको तात्पर्य यो हो कि जब मानिसको अथवा कुनै पनि जीवात्माको गमन समयमा जुन पीडा उत्पन्न भएर रुलाउँदछ, त्यसैले यिनीहरूलाई रुद्र भनिएको छ। तडपिन्छ मान्छे, दुखी हुन्छ, रुन्छ, चित्कार छोड्दछ। सबैलाई सहज मुक्ति के अरे सहज मृत्यु हुँदैन। कति दुःख भोगेर चाहिँ उसले मृत्युवरण गरिरहेको हुन्छ। र यी सबैको पछाडि केवल उसका यो जन्मका कर्महरू मात्रै हुँदैनन्, उससँग योभन्दा पूर्व जन्मका कुराहरू पनि हुन्छन्, संस्कारहरू पनि हुन्छन्। त कतिपयले जन्म, पुनर्जन्म अथवा पूर्वजन्मलाई स्वीकार गर्दैनन्, किनकि उनीहरूको अगाडि यो जुन देखिएको छ यही मात्रै, योभन्दा अरू केही पनि छैन। त हाम्रो वैदिक दर्शनले त त्यो भन्दैन। सूर्य चन्द्रमसौ धाता यथापूर्वम अकल्पयत, कल्प अथवा अकल्पयत, अकल्पयतको अर्थ बनाउनु भयो भन्ने हुन्छ। केवल कल्पना मात्रै हुँदैन, किनकि वेदको भाषा अत्यन्त स्पष्ट हुन्छ, यसले दुविधामा पार्दैन। त त्यसैले ईश्वरले जुन यो सृष्टिको रचना गरेको छ, अब जसले ईश्वर मान्दैन उसले त ईश्वरले रचना गरेको पनि मान्दैन। र त्यसपछि अन्य जो मत मतान्तरहरू छन् उनीहरूले मान्ने गरेको जो उनीहरूको आदि पुरुष छ उसैबाट सृष्टि स्थिति प्रलय हुन्छ भन्ने कुरालाई स्वीकार गर्छन्। जो संसारमा आएको छ, माताका गर्भबाट जन्मेको छ, आफ्नो सामान्य कामका लागि अरूको सहयोग लिइरहेको छ, अरूको सहयोग बिना उसले चाहिँ आफ्नो सामान्य काम पनि गर्न सकिरहेको छैन, त्यसैलाई ईश्वर मानिरहेका छन्, त्यसैलाई परमात्मा मानिरहेका छन्। र त्यसले त गर्न सक्छ सक्दैन त्यो तिनीहरूको कल्पना हो। तर ईश्वर जो सर्वत्र व्यापक छ, त्यस्तो भन्नेका भित्र पनि छ, त्यस्तो नभन्नेका भित्र पनि छ, ऊ कहीँ पनि खाली छैन। त्यो परमात्माले जब सृष्टि गर्छ, आज जस्तो प्रकारको सृष्टि हामी देखिरहेका छौँ, हाम्रो बुद्धि विवेकले जति भ्याएको छ त्यतिसम्म देखिरहेका छौँ, जस्तो प्रकारको छ, जस्तो सूर्य छ, जस्तो चन्द्रमा छ, जस्तो पृथ्वी छ, जस्तो वायु छ, जस्तो अग्नि छ, जस्तो जल छ, जस्ता प्रकारका मनुष्यहरू छन्, जस्ता प्रकारका पशुहरू छन्, ती सबै यथावत जति पनि हामी देखिरहेका छौँ, हामी एउटा सौर्य परिवारमा स्थित छौँ। यस्ता करोडौँ करोडौँ सौर्य परिवारहरू ब्रह्माण्डमा छन्, जसलाई हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ, किनकि हामी त एउटा सौर्य परिवारमा छौँ। त ईश्वरले यो यति ठुलो ब्रह्माण्डको जुन निर्माण गर्नुभएको छ, त यो कुनै फेरि यसको निर्माण गर्दा अलग्गै पदार्थ उनले पदार्थ निर्माण गरेको होइन, वस्तु निर्माण गरेको। र सृष्टि बन्ने जुन पदार्थ छन् ती पनि नित्य छन्, ती पनि कहिल्यै सकिँदैनन्। त त्यसैले जुन परमपिता परमेश्वरले यो सृष्टि यो कल्पमा बनाउनु भएको छ, जस्तो हामीले देखिरहेका छौँ, यस्तै प्रकारको सृष्टि पूर्व कल्पमा पनि थियो र आउने कल्पमा पनि हुन्छ। र एक कल्पको तात्पर्य हुन्छ 8 अर्ब 64 करोड वर्षको एउटा कल्प हुन्छ। अर्थात् 4 अर्ब 32 करोड वर्षको दिन, 4 अर्ब 32 करोड वर्षको रात हुन्छ, जसलाई हामी सृष्टि भन्छौँ। र त्यो एउटा कल्प हो। 4 अर्ब 32 करोड वर्षसम्म यो सारा जगत देखिन्छ। र फेरि 4 अर्ब 32 करोड वर्षसम्म नै यसको प्रलय हुन्छ अथवा यो अन्धकारमा भइहाल्छ, यो रहँदैन त्यति नै समय, अर्थात् त्यसलाई रात मानिएको छ। र फेरि जब अर्को कल्प सुरु हुन्छ त्यो समय सकिन्छ, फेरि ईश्वरको प्रेरणाबाट सृष्टि प्रारम्भ हुन्छ। सबै कुराहरू जस्तो आज छन् त्यस्तै त्यति बेला पनि बन्छन्। त्यसैले वैदिक सिद्धान्त अनुसार हामी पूर्वजन्मलाई पनि मान्छौँ, परजन्मलाई पनि मान्छौँ, र यो जन्म त छँदैछ, सबले स्वीकार गरेकै छ। र यो जन्म आत्माको होइन, शरीरको। आत्माको अलग्गै जन्म हुँदैन। आत्माले शरीरका माध्यमबाट जुन कर्महरू गरिरहन्छ त्यही कर्म अनुसारको फल उसले प्राप्त गर्दछ, त्यस्तै किसिमको उसले शरीर पनि पाउँदछ। त त्यसैले कसैको धन चोरी भयो भने उसले भन्दछ म लुटिएँ। लुटिएको के थियो? धन थियो, किन्तु उसले के मानेर बस्यो भने ऊ आफै लुटिएको। म नेत्रहीन छु, म कानो छु, कानोपन त आँखामा छ, किन्तु भनिरहेको छ म कानो छु। म रोगी छु, रोग शरीरमा छ, किन्तु उसले आफूले आफैलाई रोगी मानिरहेको छ। धन, इन्द्रिय, शरीर सबै अनात्मा हुन्, किन्तु अविद्याको महिमा हेर यी सबैलाई आत्मा मानिरहेको छ। यो ठुलो अविद्या हो। यसरी नै आत्मालाई नमान्नु, उसलाई जन्य किन्तु अमर मान्नु आदि अनेक प्रकारको अविद्या हो। अज्ञानका कारण हिंसा आदि पापहरूलाई मानिस पाप मान्दैनन्। जस्तो त्यो हिंसालाई हिंसा मान्दैनन्। कतिपयले भन्छन् वैदिकी हिंसा हिंसा न भवती भनेर चाहिँ आफ्ना वचनहरूलाई चाहिँ लाद्ने प्रयास गरिरहेका हुन्छ, जो कि वैदिक यानि वेदमा भनिएका कुराहरूसँग कुनै पनि मेल खाँदैन, त्यस्तो किसिमको छ। त्यसैले अनेक प्रकारका चाहिँ जुन अविद्याहरू छन्, ज्ञानका कारण हिंसा आदि, अज्ञानका कारण हिंसा आदि पापहरूलाई मानिस पाप मान्दैनन्, परन्तु कैयौँ मूढ यसलाई परमेश्वरका प्रसन्नताको साधन मानेर पुण्य सम्झन्छन्। जस्तो केही समयमा नै हामी विशेष गरेर आफूलाई सनातनी ठान्नेहरूमा यो प्रवृत्ति देखिएको छ। अरूले त गर्छन् गर्छन्, सनातन बाहेक मान्नेहरूमा त उनीहरूको चाहिँ अलग किसिमको परम्परा छ, अलग किसिमले उनीहरूले मान्छन्। तर सनातन मान्नेहरूले पनि यसलाई नै धर्म मानेर गरिरहेका छन्। भर्खरै हामीले त्यस्तो प्रकारको प्रवृत्ति हामी सनातनी हौँ भन्नेमा चाहिँ देखेका छौँ। कति दयनीय छ उनीहरूको दशा। संसारमा जति पाप हुन्छन् ती सबैको मूल यो अविद्या हो। भगवान नै यथार्थ ज्ञान दिन्छन्, अतः उसैसँग प्रार्थना छ कि हामी अदिति तिमी जगन्माता पापी नबनौ, अर्थात् यथार्थ ज्ञान देऊ, पापहरूको नाश गर। ज्ञान भएपछि पनि कैयौँ मनुष्य पाप गर्दछन्, उनका भित्र पापहरूको वासना प्रबल हुन्छ। भगवत कृपाबाट नै वासनाहरूको नाश हुन सक्दछ। अतः उसैसँग प्रार्थना गरिएको छ, वेनांसी शिश्रथो विषगग्ने। त यहाँ ज्ञानाग्निद्वारा पाप वासनाहरूलाई दग्ध गर्न निमित्त यहाँ प्रार्थना गरिएको छ। त्यसैले हे प्रभु, त्यसलाई दग्ध गरिदिनुहोस्, मेरा पाप भावनाहरूलाई सर्वथा शिथिल गरिदिनुहोस् भनेर चाहिँ ईश्वरसँग चाहिँ यसरी प्रार्थना गरिएको छ। त यी सबै कुराहरूलाई चाहिँ नि हेर्ने हो भने जबसम्म हामी यसको तात्पर्यलाई बुझ्ने प्रयास गर्दैनौँ तबसम्म त यो अज्ञानताले कहिल्यै पनि छोड्दैन। त्यसैले यो अज्ञानताबाट हट्नका लागि, अज्ञानताबाट मुक्त हुनका लागि त हामीभित्र भएका जति पनि भावनाहरू छन्, भावना राख्नु पर्दछ, भावना बिना हुँदैन। तर भावना जसमा जस्तो प्रकारको भावना राख्न पर्ने हो त्यस्तै राख्नुपर्छ। आगोमा आगोको भावना, जलमा जलको भावना, वायुमा वायुको भावना, सूर्यमा सूर्यको भावना, चन्द्रमामा चन्द्रमाको भावना, पृथ्वीमा पृथ्वीको भावना, यस्तै प्रकारले जस्तो प्रकारको भावना जेमा राख्न पर्ने हो त्यही भावना राख्नाले नै वास्तविक त्यसलाई चाहिँ भावना मान्न सकिन्छ। यदि वस्तु एक छ, बस भावले सबै चिज बनिहाल्छ यदि भनिन्छ भने त्योभन्दा ठुलो अज्ञानता फेरि अरू केही पनि हुन सक्दैन। त्यसैले यी सबै अज्ञानताबाट मुक्त यदि हामी हुन चाहन्छौँ भने सबभन्दा पहिला विद्याको खोजी गर्न आवश्यक छ, विद्यालाई जान्न आवश्यक छ, विद्याको महिमालाई आफ्नो जीवनमा उतार्ने प्रयास गर्न अति आवश्यक छ। अनि मात्र हामी यसबाट चाहिँ अलग हुन सक्दछौँ। नभए जति पनि मत पन्थका प्रपञ्चहरू छन् ती प्रपञ्चबाट हामी कहिल्यै पनि माथि उठ्न सक्दैनौँ र सदैव त्यही रहिरहनेछौँ। र त्यो ईश्वरको कृपाभन्दा व्यक्तिको कृपामा त हामीले विश्वास गर्न सक्छौँ, तर ईश्वरको कृपाबाट सदैव हामी वञ्चित रहन्छौँ। यो सन्देश, यो उपदेश, यो मन्त्रले चाहिँ नै गरेको छ, किनकि सम्पूर्ण पापको मूल भनेको अज्ञानता हो। अज्ञानताबाट हामी अलग हुन सक्यौँ भने मात्रै हामी पापबाट अलग हुन सक्दछौँ, अन्यथा हाम्रो यो श्रृङ्खला सदैव चलिरहन्छ। त सज्जनवृन्द, समय सकिएको सङ्केत प्राप्त भइसकेको छ। अतः यतिन्जेलसम्म यो कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका छविजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।